बिहा चाहिँ भएकै हो आज बिशाल रायमाझीको, सिन्दुर पनि हालेकै हो, बुढी पनि यही हो। बाध्यता भन्दा नि अब के भन्छ, उमेर पुगेको केटाकेटी होइन, बिहे गरेर गाउँ छोडेर सहर भाग्दै गरेको अवस्था, गाउँमा बस्ने वातावरण नमिलेर होइन। जातित्वको कुरा आउन्न भनेर कहाँ उस गर्न हो तपाईँले? अहिले गाउँठाउँमा जाने नि जहाँ पनि छ।
छ है।
छ। हाम्रै घरमा मम्मी चाहिँ अलि बुझ्ने हुनुहुन्छ र मम्मीलाई बुझाउन सकिन्छ। बाबा चाहिँ अलि पुरानो टाइपको भएर अब पहिलो कुरा कानले सुन्न्न, बाबालाई बुझाउन सकिन्न। बाबाभन्दा माथिका गाउँमा जति छन् सबै जो कोहीलाई पनि बुझाउन सकिन्न।
सरप्राइज दिएको नि। हो नि है,
के मन पर्यो हजुरलाई विशालको एकदम धेरै?
कपालै होला आज त,
आज त एकदम भन्नुपर्दा
के हेर्नु, अनुहार त हेरिरहेको छु।
भन्दा भन्दै
भन्दा भन्दै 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 नि।
त्यो पनि हुनेवाला छ।
ए हुनेवाला छ।
अब विष्णु माझी भनेको उहाँको लोक दोहोरी गायिका, उहाँ स्टार हो। किनभने उहाँलाई नरुचाउने कोही पनि हुनुहुन्न होला। म पनि कुनै दिन उहाँको बिग फ्यान थिएँ, उहाँको गीतहरू धेरै सुन्थेँ, धेरै गुनगुनाउँथेँ। उहाँको गीतहरू गुनगुनाउँदा उहाँको बिग फ्यान हुँदाखेरि कता कतै उहाँको टोनसँग हल्का मिल्न गएको।
दिन्न अरू कोहीलाई, मरे भने गङ्गाजीलाई, बाँचे हजुरैलाई। ए हजुर, ए हजुर, ए हजुर, हजुर बाहेक चाहियो र के हजुर।
आज विशालजीले लक्ष्मीलाई भगाएर बिहे गर्नुभएको छ, सीमाले भाउजू भित्राउनु भएको छ होइन। सीमा हुनुहुन्छ, विशाल हुनुहुन्छ, त्यसै गरी हामीसँग लक्ष्मीजी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
नमस्ते, म बिशाल रायमाझी होइन। आज चाहिँ नमस्ते गर्नु पनि गाह्रो गाह्रो छ, एकदमै चिसो छ, त्यही भएर हात काटिरहेछन्।
एकदम चिसोले त गाह्रो छ।
अस्तिसम्म सिङ्गल छु भन्नुहुन्थ्यो, आज एक्काइसै मिङ्गल भइदिनु भयो होइन त? के हो कुरो? किन किन?
कसलाई मलाई सोध्या?
हजुरलाई सोधेको, यो भगाउनै पर्ने यो बाध्यता के पर्यो तपाईँलाई?
बाध्यता भन्दा नि अब के भन्छ, उमेर पुगेको केटाकेटी होइन, बिहे गरेर गाउँ छोडेर सहर भाग्दै गरेको अवस्था, गाउँमा बस्ने वातावरण नमिलेर।
भाउजू भित्राइयो सीमा?
भित्र आइयो,
भाउजू कस्तो लाग्यो हजुरलाई?
राम्रै हुनुहुन्छ, लगभग म जस्तै जस्तै जस्तै।
राम्रै हुनुहुन्छ हो? नन्तर भाउजूको कस्तो
भनेपछि तिमी त्यति राम्री छौ?
भनेको, नन्तर भाउजूको फेस त उस्तै उस्तै रहेछ त।
खै त्यही भन्नुभयो हजुरले, भर्खर थाहा पाएको
हो र, एकचोटि चेक गर्ने हो।
गर्ने।
ओके, अन्तर्जातीय विवाह गर्नुभयो यहाँहरूले।
हजुर।
त्यही अघि हजुरले भने जस्तै आजभोलिको जमानामा त यो जातित्वको कुराहरू त आउँदैन, तर पनि समाजमा किन त्यो कुराहरू आइरहेछन् र भगाउनै पर्यो किन उहाँलाई?
होइन, जातित्वको कुरा आउन्न भनेर कहाँ उस गर्न हो तपाईँले? अहिले गाउँठाउँमा जाने नि जहाँ पनि छ।
है
छ। हाम्रै घरमा मम्मी चाहिँ अलि बुझ्ने हुनुहुन्छ र मम्मीलाई बुझाउन सकिन्छ। बाबा चाहिँ अलि पुरानो टाइपको भएर अब पहिलो कुरा कानले सुन्न्न, बाबालाई बुझाउन सकिन्न। बाबाभन्दा माथिका गाउँमा जति छन् सबै जो कोहीलाई पनि बुझाउन सकिन्न।
है, यो कति महिना भनौँ कि हप्ता भनौँ कि दिन भनौँ कि अथवा वर्ष भनौँ कि यो कतिको प्रेम हो यहाँहरू दुईजनाको?
हजुर। यो त वर्षौँ वर्ष अघिल्लै जन्मदेखि।
अघिल्लो जन्मदेखिको हो।
हजुर।
लक्ष्मी, हामीलाई त अस्ति होइन म त पुरै सिङ्गल छु भन्नुहुन्थ्यो, यो त सरप्राइज जस्तो।
के भन्नु त,
सरप्राइज दिएको नि। हो नि है,
के मन पर्यो हजुरलाई विशालको एकदम धेरै?
कपालै होला आज त,
आज त एकदम भन्नुपर्दा कपाल पहिलादेखि
कपाल।
नेवारको जस्तो नि भन्नु न।
होइन, पहिलेदेखि उहाँसँग चाहिँ मेरो एकदमै राम्रो चिनजानी सुरुबाटै भनौँ, हाम्रो चिनजानी केबाट भएको थियो?
हाम्रो
फेसबुक
हुन त फेसबुकबाटै हो क्या हो, फेसबुकबाट चिनजान भएर हामीले सँगै काम पनि गऱ्यौँ, हामी एकदम नजिकको साथी पनि भयौँ होइन।
एकअर्कालाई चिन्ने मौका पाउनुभयो।
एकदमै हाम्रो लक्ष्मीजीलाई अनि सीमा बहिनीलाई त म त धेरै नजिकबाट चिन्छु दुवैजनालाई।
एकदम
दुवैजना मेरै परिवारभित्रको मान्छे हो।
सीमा त बहिनी भइहाल्नु भयो, सीमासँग त मैले अघि नै भनिहालेँ भाउजू भित्राउनु भयो भनेर। यो कुरा चाहिँ एलिना शर्मिला आउन रहर हुन्छ नि त, तर तपाईँले चाहिँ भगाएर लिएर आउनुभयो, यो चाहिँ अलिक नमजा लाग्ला नि त।
अब हजुर लास्टमा आउन भात खाने बेलामा अनि बाजागाजा कहाँ देख्नुहुन्छ त, पहिले सबै भइसक्यो।
अब सीमालाई चाहिँ दाइ भाउजूको के हेर्नु मन छ त, यसो हुन्छ नि त।
अब के हेर्नु, अनुहार त हेरिरहेको छु।
भन्दा भन्दै
भँदा भँदै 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 नि।
त्यो पनि हुनेवाला छ,
ए हुनेवाला छ छिटै नै।
आजै हुनेवाला।
बिशालजी के भन्नुभएको यस्तो? टाइम लागिहाल्छ नि त्यसको लागि त एकदम।
त्यसको लागि त्यही भन, तपाईँ चाहिँ कति हतार हो र भन्न तपाईँलाई चाहिँ।
अनि हतार गरेर हुन्छ र?
शुभ कार्यलाई ढिला किन गर्ने पनि भनिन्छ होइन, बुढापाकाको कुरा अनुसार। अनि के भनौँ
भन्नु न।
यसपछि एकदमै रमाइलो भइरहेछ आज होइन। विशेष गरी अब विशालको बिहा भएकै हो भन्ने लाग्न पनि सक्छ सबैलाई होइन। बिहा चाहिँ भएकै हो आज बिशाल रायमाझीको, सिन्दुर पनि हालेकै हो, बुढी पनि यही हो। तर सुटिङमा आज विशेष गरी चाहिँ हाम्रो ए हजुर भन्ने गीतको सुटिङ भइरहेछ, जुन गीतमा हाम्रो सीमा बहिनीले त्यसै गरी मैले गाएका छौँ भने सुटिङमा चाहिँ हाम्रो लक्ष्मीजी हुनुहुन्छ, त्यसै गरी म अनि बहिनी पनि हुनुहुन्छ, लगायत हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, देख्न पाइनेछ छिट्टै बिशाल रायमाझी युट्युब च्यानलमा लगभग 12 गते नै आउँछ कि जस्तो लाग्छ मलाई। अब हाम्रो एडिटरले टाइम दिनुभयो भने एकदमै मिहिनेत गरिराख्नु भएको छ। पछिल्लो क्रममा सीमा बहिनी त पोहोरैदेखि सबैको हाई हाई भएकी मान्छे होइन,
विष्णु माझीको आवाज भनेर पनि भन्नुहुन्छ धेरैले होइन,
धेरैले भन्नुहुन्छ। मलाई सुरुमा त्यस्तै त्यस्तै लाग्थ्यो, अहिले पछि सुन्दै जाँदा चाहिँ आफ्नो छुट्टै टोन छ।
आफ्नै फ्लेभर।
सीमाले चाहिँ आफ्नो ठाउँ चाहिँ कब्जा गरिसक्यो। अनि पछिल्लो क्रममा चाहिँ हाम्रो लक्ष्मीजी फेरि सबैको मनमुटुमा बसेकी मान्छे, ब्ल्याक साडीवाली, आज पनि ब्ल्याकमै हुनुहुन्छ।
आज पनि ब्ल्याकमै छु।
यो तपाईँकै चोइस हो?
हजुर
तपाईँकै चोइस हो?
चोइस ए होइन, यस्तो हो, उहाँलाई त्यही ब्ल्याक साडीबाटै धेरैले चिन्नु भएको होइन।
हजुर पनि त ब्ल्याकमै हुनुहुन्छ नि त, ट्याक्कै कपाल
फेरि अब अरू अरू लाएर गर्दाखेरि त्यही केटी हो र टाइपको पनि हुनसक्छ नि त कतिपयलाई, अनि त्यही भएर पनि हो। र मेरो चोइस पनि ब्ल्याक हो, मलाई एकदम ब्ल्याक मनपर्छ, ब्ल्याक वाइट त्यही हो। अनि उहाँ चाहिँ अहिले सबैको मनमुटुमा पछिल्लो क्रममा बसिराख्नु भएको छ। उहाँसँग अनि बहिनीसँग फेरि जोडिएर, उहाँसँग चाहिँ मेरो पहिलो सहकार्य, बहिनीसँग त मेरा 2-3 वटा भइसके, फेरि जोडिएर काम गर्नु पाउँदा म चाहिँ एकदमै ह्याप्पी छु।
भइसक्यो। सीमाको गीतहरू आजभोलि दर्शकहरूले एकदमै धेरै रुचाउनु थाल्नु भएको छ। मैले अघि पनि भने कस्तो विष्णु माझीको जस्तो टोन भनेर धेरैले कमेन्ट पनि गर्नुहुन्छ होइन। हजुर आफूलाई चाहिँ विष्णु माझीसँग दाज्दा कस्तो लाग्छ भनेको, नदाज्नु भए हुन्थ्यो जस्तो लाग्छ कि होइन, राम्रो हो भन्ने पनि लाग्छ कि हजुरलाई के छ?
होइन, यस्तो हो, अब विष्णु माझी भनेको उहाँको लोक दोहोरी गायिका, उहाँ स्टार हो। किनभने उहाँलाई नरुचाउने कोही पनि हुनुहुन्न होला। म पनि कुनै दिन उहाँको बिग फ्यान थिएँ, उहाँको गीतहरू धेरै सुन्थेँ, धेरै गुनगुनाउँथेँ। उहाँको गीतहरू गुनगुनाउँदा उहाँको बिग फ्यान हुँदाखेरि कता कतै उहाँको टोनसँग हल्का मिल्न गएको हो कि दर्शकहरूले त्यहाँ रुचाइदिनु भएको थियो। मलाई चाहिँ एक प्रकारले खुसी पनि लाग्छ, तर आफ्नो आफ्नो पहिचान हुन्छ, आफ्नो आफ्नो स्वर हुन्छ।
फ्लेभर।
पहिचान बनाउँदैछु।
हजुर, बनाउँदैछु।
आजभोलि त सीमाको स्वर राम्रो छ, सीमालाई गीत गाउन दिउँ है भन्ने डिमान्डहरू पनि धेरै आउन थालेछ है।
हजुर, भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ।
हो,
अझै अगाडि बढ्न हौसला मिल्छ यो साथ सपोर्ट देख्दा।
पोहोरको सीमा लिएर मैले गाएको आयो दसैँ आयो भने त 3-4 लाखले टिकटक गराइसक्नु छ।
हजुर, युट्युबमा नि हेरिराख्नु भएको छ, माया पनि गरिराख्नु भएको छ।
धेरैको माया पनि पाउनु भएको छ।
हजुर हजुर, पक्कै पनि।
ओके, लक्ष्मी आज विशालको जोडी बन्नु भएको छ, अघि मैले भनिहालेँ, यो पहिलोपटक सहकार्य हो यहाँहरू दुईजनाको।
हजुर, हाम्रो पहिलो।
लक्ष्मीलाई नै किन रोज्नु भयो त हजुरले?
यस्तो हो, लक्ष्मी चाहिँ मैले अलि पहिल्यै चिने हो होइन।
अलिक पुरानै साथी हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई चाहिँ मैले सपोर्ट गरौँला गरौँला भन्ने धेरै मनमा चाहिँ थियो। अब भने जस्तो भन्दा बित्तिकै हुँदैन होइन। उहाँ चाहिँ बाहिर प्रोग्राममा पनि जानुभएको थियो, त्यस्तै अनुकूल पनि मिलेको थिएन। अनि घरमा एलिना बहिनी पनि छ होइन, बाहिरको मोडलसित गर्दाखेरि मेरै गीतमा पनि एलिना बहिनी खेल्छ, मैसित चाहिँ बहिनी अलि अब भन्नेले ए दाइ बहिनी यसरी खेले क्या भन्ने कुरो हुन्छ नि त। त्यही भएर मेरो मोडलको रोजाइमा चाहिँ अब कला रोज्ने त भन्दाखेरि रोज्दै रोज्दै जाँदाखेरि चाहिँ यसपालि चाहिँ पालो उहाँकै थियो।
अब कन्टिन्यू लक्ष्मीसँगै जोडी बनेर गर्नुहुन्छ कि होइन, अब के छ यहाँहरूको चाहिँ प्लान?
कन्टिन्यू भन्दा नि एउटा चाहिँ तुरुन्तै चाहिँ गर्दैछौँ, हाम्रो अर्जुन कुमार सरले गाएको गीत हो, अनि त्यसमा हाम्रो पुष्कल भट्टराई सरको गीत हो, त्यो गीत चाहिँ तुरुन्तै गर्दैछौँ, यही 12 गते सुटिङ हुँदैछ। अरू चाहिँ अब भाग्यको खेल हो, अब यही क्षेत्रमा छौँ, घुम्दै घुम्दै परिन्छ अझ, त्यो ढुक्कै छ।
लक्ष्मीले सिउँदोमा सिन्दुर हाल्दै गर्दाखेरि मेरो आज साँच्चैकै बिहे भयो कि क्या हो भन्ने महसुस गर्नुभएको छ कि छैन? त्यो हुन्छ नि, म आज साँच्चैकै विशालको दुलै हो है भन्ने हुन्छ।
कस्तो गाह्रो पो भएको थियो एकछिन त।
मेरो त मुटु ढुकढुक भयो भनिराख्न थियो, तर सिन्दुर चाहिँ मैले हालेँ होइन, आफै हाल्न आएको,
आफैले हालेको सिन्दुर चाहिँ, अनि त्यो अब भिडियो खिच्दाखेरि चाहिँ अब देखाउनु
आफै हाले है के हो, 12 गते देखिन्छ भिडियोमा।
ओ
विशालले हालिदिनु भएको हो?
हो र? होइन होला, होइन नि, होइन होइन, आफैले भनौँ।
आफैले।
हजुर,
त्यही त मैले भने नि, कस्तो अलिकति सिन्दुर त्यो सिउँदोमा पर्दै गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो भएन?
एकदम अलिक गाह्रो नै भएको थियो। मैले भनेको थिएँ सिन्दुर सिन्दुर देख्ने बित्तिकै अलिकति हुन्छ नि त, रियाक्सनै अलि गाह्रो भएको थियो।
फर्स्ट टाइम हो कि?
अनि त्यही भएर पहिला पनि एउटा गरेको थिएँ गीतमा।
फर्स्ट टाइम नै हो? आहा आहा आहा। अहिले चाहिँ जस्तो लक्ष्मीको प्रगति हुँदै गर्दाखेरि चाहिँ हजुरको फ्यामिली हुन्छ नि कतिको खुसी, ओहो मेरो छोरीको प्रगति हुँदैछ है भन्ने त्यो एउटा खुसी कतिको छ हजुरको फ्यामिलीभित्र?
एकदम खुसी हुनुहुन्छ मम्मी, दादा, भाउजू लगायत मेरो मामा, मेरो सबैजना खुसी हुनुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ सबैजनाले, खुसी लाग्छ।
विशाल जस्तो अहिले रायमाझी परिवारको चाहिँ अलिकति गीतहरू कम कम देखिया हो हामीले, पहिलाभन्दा कम नै हो जस्तो लाग्छ मलाई, किन?
त्यस्तै त्यस्तै भनौँ न, होइन बिचमा आएका त हुन्, मेरा फेरि यस्तो छ प्रायः जसो सबैले ह्वात्तै तिजकै गीत हेरिदिनुहुन्छ, त्यसै तिजपछि आएका गीतहरू चाहिँ कोही कोहीले हेर्नुहुन्छ, कोही कोहीले हेर्नुहुन्न। बिचमा हाम्रो हङकङ मलाई साइनो हरायो गीतहरू त धेरै आयो। अनि अहिले चाहिँ ग्याप चाहिँ भयो, लगभग 2 महिना 2-3 महिना ग्याप भयो।
अलिक धेरै नै जस्तो लाग्छ मलाई चाहिँ।
त्यसपछि त्यही 2-3 महिना भयो। त्यसपछि चाहिँ अब गर्नुपर्छ भनेर यो ए मेरो हजुर आउँदैछ, ए मेरो हजुर सरी ए हजुर गीत आउँदैछ। त्यसपछि लगत्तै चाहिँ मेरो एउटा पञ्चेबाजा पनि आउँदैछ, त्यो गीत चाहिँ हाम्रो
तपाईँ त छिटै दुला हुँदै हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ मैले कता कता, तपाईँ आफूले पनि भन्नुभएको थियो म बिहे गर्दैछु नि भन्नुभएको थियो, खोइ त?
होइन, त्यो गीतमा म दुला होइन, म लोकन्तो हो।
हजुर आफूले पनि भन्नु,
दुला त अहिले पनि सक्नु भएको छ त।
ए अनि
आज त भगाएर हो नि त।
दुला नि बनाउँला नि, टाइम आउँदैछ। अनि आज मेरो हेयरको उस गर्न होइन, बयान गर्न होइन,
ए अर्को त बयान त्यो त मैले गर्ने होइन, यता यताबाट गर्ने हो।
यस्तो के हो भने आज म एकदमै फरक देखिएछु होला होइन सायद।
एकदम
मैले चाहिँ सधैँ सबैले एउटै लुक्स भयो एउटै लुक्स भयो भनिराख्नु भएको थियो, अनि यसपालि चाहिँ कपाल पनि बढिरहेको थियो, अनि यसो काटिदिएको चाहिँ हल्का लुक्स चाहिँ
चेन्ज भएको छ आज एकदम।
चेन्ज भएको छ आज। कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, एक दुईजनाले फेरि सेम नेमारको जस्तो पनि भन्न होइन, यस्तो भित्रबाट खुसी लागेको नि। ओहो,
हजुर त नेमारको फ्यान।
म त नेमार भन्ने बित्तिकै फेरि मरेको मान्छे नि बाँच्ने मान्छे है। त्यसपछि राम्रो भयोस् नभए नहोस् हानिदिने हो भनेर यस्तै हानिदियो हो आज।
ए भनेको यो नेमार लुक्स बनाउनु खोज्नु भएको तपाईँले?
होइन बनाउन खोजी होइन, संजोगले मिल्या हो, मतलब हाम्रो सबै कुरा मिल्छ नि त। मतलब भयो धेरै नभनौँ, जे होस् म उसलाई बेसरी सपोर्ट गर्छु।
ओके, आजको गीत थोरै सुनौँ न त अब, सीमा र तपाईँले गाउनु भएको गीत होइन, सस्पेन्स राख्ने हो कि होइन? थोरै गुनगुनाउन मिल्छ भने गुनगुनाऊ, के छ? हुन्छ, हानिदेऊ।
हुन्छ हानिदेऊ।
कलकलाउँदो मेरो जोबन दिन्न अरू कोहीलाई, आहा कलकलाउँदो मेरो जोबन दिन्न अरू कोहीलाई, मरे भने गङ्गाजीलाई बाँचे हजुरैलाई, ए हजुर ए हजुर, ए हजुर हजुर बाहेक चाहियो र के हजुर, ए हजुर हजुर बाहेक चाहियो र के हजुर, ए हजुर हजुर बाहेक चाहियो र के हजुर। धन्यवाद।
तपाईँसँग
मैले नि गाउने।
उताको लागि।
हे कृष्णले झैँ दिनी छैन माया आधा आधा, आहा कृष्णले झैँ दिनी छैन माया आधा आधा, तिमी मेरी रुक्मणी हौ तिमी नै हौ राधा। ए हजुर ए हजुर हजुर बाहेक चाहियो र के हजुर, ए हजुर हजुर बाहेक चाहियो र के हजुर, ए हजुर हजुर बाहेक चाहियो र के हजुर।
ए हजुर हजुर बाहेक चाहियो र के हजुर।
मेरो त स्वर पनि कामिरहेको कि जाडोले,
चिसो छ नि त अहिले।
त्यही भएर बिहे गर्नुपर्छ कि।
बेगरेसी तातिन्छ।
यो प्रेम भन्ने चिज चाहिँ के रहेछ, जस्तो यो प्रेमका गीतहरू आउँदै गर्दाखेरि चाहिँ
प्रेम भनेको अब गर्न जाने फलिफाप, गर्न नजाने पापै पाप होइन। यस्तो छ, अब जोगाएर राख्न जाने हो भने अब त्यही मायाले अब रोडबाट करोडमा पुगेका पनि छन् होइन। अब जोगाउन जानेन, अब दायाँ पनि आँखा लाउने बायाँ पनि आँखा लाउने जस्तो भयो भने अब करोडबाट रोडमा आएका पनि छन् होइन। एउटा भोगाइ नै हो प्रेम मेरो विचारमा चाहिँ।
तपाईँले चाहिँ भनेको तपाईँको आँखाबाट चाहिँ कसैको लागि भनेको प्रेमकै लागि चाहिँ आँसु झरेको छ कि छैन?
आँसु त झरेको छ साँच्चै।
झरेको छ। साँच्ची? भनेको तपाईँले धोका पाएर कि तपाईँले धोका दिएर कि अथवा मान्छे चिन्नु नसकेर?
होइन, पाएर दिएर भन्दा नि मान्छे चिन्नै नसकेर, मान्छे चिन्नै नसकेर। पाएर दिएर भन्दा नि त्यो मैले पाएको नि हुन पायो, दिएको नि हुन पायो होइन। तर त्यसमा चाहिँ पाए पनि दिए पनि त्यो मान्छे चिन्नै नसकेर हो क्या। मतलब सुरुमा जो कोहीले मन राम्रो भनेर अगाडि बढे पनि सुरुमा हेर्ने चाहिँ रूपै हो। तपाईँले पनि मेरो हेर्न पऱ्यो भने रूपै हेर्नुहुन्छ होइन, उहाँले पनि हेर्न पऱ्यो भने रूपै हेर्नुहुन्छ। दोस्रो पर्सनले जसले पनि सुरुमा हेर्दा रूपै हेर्छ, रूप हेरिसकेपछि मन चिन्दै जाने हो होइन। अब मन चिन्दै जाँदाखेरि कहिले मिल्छ कहिले मिल्दैन, कोही के हुन्छन् कोही के हुन्छन्, त्यस्तै हो।
लक्ष्मीलाई पनि सेम क्वेसन भनौँ कि?
रुन हर
नै नै नै, यस्तो कुराहरू त नभनौँ भयो।
रुन
नै भयो, यो कुराहरू चाहिँ ननिकाल्नु, सामान्य हो तर नै होस्।
सामान्य हो त।
धन्यवाद भन्छु यसको लागि त।
ल के अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई केही छ भन्नुपर्ने? सीमा त अलि सानै हुनुहुन्छ, त्यही भएर मैले सोधिनँ।
हामी तिनैजनाको तर्फबाट, उहाँहरूको नि होला भन्नु नै छ, तर तिनैजनाको तर्फबाट मेरो तर्फबाट भन्नुपर्दा चाहिँ हाम्रो बिशाल रायमाझी युट्युब च्यानलबाट ए हजुर गीत आउँदैछ, जुन गीतमा सीमा बहिनीको अहिलेसम्मकै दमदार स्वर आएको छ होइन, अथाह मिठो आएको छ। एकचोटि सबैजनाले सुनिदिनु होला। त्यसै गरी म त सधैँ त्यस्तै हो, देखिराख्नु भएको छ। अब काम चलाउ सरकार हो, म भिडियोमा पनि त्यस्तै हो, गाउँदा पनि त्यस्तै हो, त्यही पनि माया गरिदिनुहुन्छ क्या, त्यही खुसी लाग्छ होइन। अब अभिनयको क्रममा अब हाम्रो लक्ष्मीजीको पनि दमदारै छ, दुईटीको मायाले भए पनि हेरिदिनु होला। मलाई माया गर्ने नि हुनुहुन्छ है अलिअलि त फेरि।
Thank you, thank you.
हस्, thank you so much.
Thank you.